चाहिँ केरा है। दाइ, केरा कस्तो छ? होइन, कस्तो छ, कस्तो लाग्यो भने क्या राम्रो। यो कुन कुन जातको केरा हो?
केरा पनि जात हुन्छ?
हुन्छ नि। केरा त कडै कडै, कसम मैले फर्स्ट टाइम खानु लाग्दा यस्तो केरा अचम्म खाएको छैन। ल ओके गाइस, अब म चाहिँ केरा खान्छु। केरा खाएर स्वाद कस्तो छ तपाईँहरूलाई म अहिले एकछिनमा सुनाउँछु। यो केराको स्वाद चाहिँ एकदम मिठो छ जस्तो। So everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ शिवजी द बोस फेरि तपाईँहरूको सामु मनोरञ्जन भिडियो लिएर उपस्थित भइसकेको छु। अब मनोरञ्जन भनेको मेरो डेली भ्लग हो, डेली रुटिन हो। आज चाहिँ दाइसँग, आज चाहिँ हामी मर्सिडिजमा। दाजी, हेलो।
हजुर।
के छ दाजी, हिजोको कस्तो भयो त हिजोको खाना बेलुकाको?
ठिकै थियो।
ठिकै थियो। आज त अनि लुकिङ सो क्युट दाइ, कस्तो माफिया जस्तै देखाएको छ त दाजी।
खै मोटा हुन्छ।
मोटायो त मोटायो, त्यो चस्मा चाहिँ गिफ्ट गर्नु पर्ला जस्तो लाग्यो दाइ।
हुँदैन यार, त्यो लाग्दैन चस्मा।
हुँदैन? के भने अनि मलाई चस्मा खोइ त, त्यो अर्को चस्मा, अनि चस्मा दिन्छु भने होइन त, चस्मा दिन्छु भने जस्तो लागेको थियो दाइले। ठिकै छ, दाइले दिन्छ होइन, त्यसमा केही फरक पनि भएन, म आफैले लिएर जाँदा पनि हुन्छ। तर म त्यसरी नसोधिकन अरूको सामानमा हात हाल्ने बानी छैन। आमामामा। हट, दादै रहेछ त यो। यसो हेर्दा दादा दादा जस्तो लाग्यो नि दाइ। केही छ नयाँ सुझाव?
केही छैन।
ल, अहिले चाहिँ अब हामी चाहिँ बहिनीलाई लिन जाँदैछु। त्यहाँ कलेज कहाँ पुग्नु पऱ्यो दाइ?
युलेन्स।
कहाँ हो यो?
अहिले यता छ, ललितपुर।
ललितपुर पुग्नु पऱ्यो। ल ओके, अहिले चाहिँ हामी ललितपुर जाँदैछु बहिनीलाई लिनलाई। अब त्यहाँ बहिनी आएपछि ट्याक्क लगाएर देखाउँला भ्लगमा। अब यही हो मर्सिडिज चाहिँ जस बबालै छ। तपाईँहरूले देखिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अब अहिले एकछिन म ड्राइभ गर्छु अथवा दाइले नै गर्छ, त्यो केही पनि फरक भएन। आजको भिडियोमा के हुनेछ, कस्तो हुनेछ, शिवजी द बोसको सबै कुरा तपाईँहरूको यही भिडियो मार्फत भन्न चाहन्छु। Let's see. केटा हो, हामी चाहिँ नोर्जुमलाई लिएर आइसक्यो। अनि यहाँ दाइ चाहिँ गाडी चलाइरहेछ। अब चाहिँ टक्क लगाएर हामी यहाँ सन्दीपकोमा जाँदैछु। एकछिन दाइ, एकछिन गीत एकैछिन नबनाइदिनु न दाइ। कस्तो दाइ आज यार ह्यान्डसम ह्यान्डसम देखाएको छ, के यो कारण के हो? जिम हो कि खासमा के हो दाइ यो कारण केही छ?
खै के हो कारण?
अलि ह्यान्डसमै देखाएको छ यार दाजीलाई आज त। मभन्दा ह्यान्डसम देखाएको छ अहिले त। उमेरमा कस्तो थियो दाइ? टाढाबाटै हो दाइ। उमेरमा कस्तो थियो दाइ तपाईँ?
अहिले पनि के उमेर गएको छ?
छैन, उमेर त गएको छैन। उमेरमा कस्तो थियो भनेको? यङमा क्या, यङमा हुन्छ I mean 20-25 वर्षको उमेरमा कस्तो थियो?
त्यो बेलामा ट्यापै हो।
ट्यापे हो, ट्यापे हो है। ह्यान्डसम चाहिँ ह्यान्डसमै थियो।
खै के, त्यो संसारमै थिएन कि ह्यान्डसम देख्नुपर्छ म राम्रो।
अनि अहिले चाहिँ दाइ र म फर्केर जिम आइसकेँ, गाडी चाहिँ धुन दिएको छु मैले। अनि हाम्रो दाइ पनि हुनुहुन्छ, दाइ साथसाथै हाम्रो म्याडम यो जिमको ओनर जस्तै हो उहाँ। भ्लगमा नहाल्नु ल, तिम्रो फेस चाहिँ ब्लर गरिदिन्छु ल। हस्। चावल यो के भयो, केही देऊ न त, सुझाव देऊ न त दुई चार शब्द मेरो युट्युबमा। मेरो त
म त केही बोल्दिनँ।
ल, एडभर्टाइज गर्नु पऱ्यो।
एडभर्टाइज गरेपछि त यो त फ्रीमा गरिदिइरहेको छु मैले।
एकचोटि तल राख्नु न।
तल ल।
म कहाँ, म के बोल्नु, मलाई त बोल्नै आउँदैन।
यो ठाउँमा जिम छ, यसरी आइदिनु होला। ए फेस चाहिँ केही फरक भयो त हाम्रो मेरो नराम्रो कन्टेन्ट, मेरो फ्यामिली भ्लग हो।
आउँछ नि त।
हेरेछ। ल केही दुई शब्द देऊ न त मेरो युट्युब च्यानलमा। ऊ फेरि लजाएर के म देख्ने बित्तिकै भुत्तुकै हुन्छ, किन हो त्यति साह्रो है दाइ? है
नहान्नु है साँच्ची।
त्यो भुत्तुकै भए उसको त सुरुमा हालिदिन्छ। उसलाई चाहिँ बोयफ्रेन्ड पनि चाहिएको छ अरे, सिङ्गल हो अरे, केटा हो है।
होइन है।
कोही छ भने यता बौद्ध एरिया, चाबेल एरिया, यता वरिपरिको यहाँ जिम आउँदा हुन्छ है। ए सिङ्गल होइन रे है, होइन, जिम चाहिँ आउँदा हुन्छ भनेको, सिङ्गल चाहिँ होइन। उहाँ म्यारिड हो है। भुत्तुक्कै भएको छ अरे। अनि यहाँ बस्दा बस्दै चाहिँ मलाई एउटा गिफ्ट आएको छ। गिफ्ट के भन्नुहुन्छ भन्दाखेरि चाहिँ केरा है। दाइ, केरा कस्तो छ? होइन, कस्तो छ, कस्तो लाग्यो भने क्या राम्रो। यो कुन कुन जातको केरा हो?
केरा पनि जात हुन्छ?
हुन्छ नि। केरा त कडै यार, कडै कसम, मैले फर्स्ट टाइम खानु लाग्दा यस्तो केरा अचम्म खाएको छैन। ल ओके गाइस, अब म चाहिँ केरा खान्छु। केरा खाएर स्वाद कस्तो छ तपाईँहरूलाई म अहिले एकछिनमा सुनाउँछु। यो केराको स्वाद चाहिँ एकदम मिठो छ जस्तो लाग्यो मलाई। हुनसक्छ दाइ? ल ओके, let's see. केटा हो, टक्क लगाएर जिम पनि सकाएँ, मजाले जिम हाने। आज मलाई जिम हान्न चाहिँ मन थिएन, त्यही पनि मैले जिम गरेँ। अनि जिम गरेर दाइ र म चाहिँ डिनरको लागि निस्केछु। डिनरको लागि निस्केको छु। कस्तो मुजी गाडीहरू मुजी, त्यही मुजी हुन्छ नि 5 लाख 10 लाखको मुजी ढ्वाङहरू मुजी पेलेर आउन खोज्छ भनेको आम्मा कसम होइन। अलिकति हुन्छ नि मुजी पास लाइट दिइरहेको छु यार, गइरहेछ मसँगैको गाडी पेल्न खोज्छ यार, के भन्ने यार। साउको पैसा हो यार, उसलाई केही फरक पर्दैन। बिचरा साउलाई पनि किन चुना लाउँछौँ केटा हो। यदि गाडी चलाउँछौ भने अलिक बिस्तारै चलाइदिनु होइन। साउको गाडी भन्दैमा हुन्छ नि एकदम रफ चलाइदिने, पेलेर हिँड्ने, त्यस्तो नगर यार। ठुलो गाडीलाई छोयो भने त तिम्रो त घरको जग्गा जमिनै बेच्नुपर्ने हुन्छ यार, त्यस्तो बिल आउँछ। त्यही भएर अलिक बिस्तारै चलाउनु होला। म त कहिले गाडी रफ चलाउँदिनँ, गाडी के मेरै गाडी हो, जति रफ चलाए नि हुन्छ नि। तर नेभर के आफ्नो सामानलाई आफैले जतन गर्न जानेन भने नि भोलि गएर धोका पाइन्छ क्या केटा हो। अनि त्यो कारणले चाहिँ तपाईँहरूले यदि साहुहरूको गाडी चलाइरहनु भएको छ भने चाहिँ प्लिज एकदम सेफ भएर चलाइदिनु, चाहे बस होस्, चाहे टिप्पर होस्, चाहे जेसुकै होस् होइन। एकदम लोकल बस पनि काठमाडौँमा एकदम पेलेर आउँछ। अनि मेन गरी बाइकहरूलाई एकदम हतार हुन्छ है, खाली ठाउँ देख्नै हुन्न, राइट साइड होस् कि रङ साइड होस्, आएर च्यापेर अगाडि गइहाल्नु। भ्ल्याट्ट अस्ति एउटा मेरो रङ साइडबाट आएको 220 बाइक यस्तो नमजाले लड्यो कि मैले त देखेको थिइनँ, रङ साइडमा म भित्तामा थिएँ, अझ ऊ कुना च्यापेर आइरहेको रहेछ क्या रङ साइडबाट, भ्ल्याट्ट लड्यो, मेरो गाडी त छोएन। अब मेरो गाडी छोएको भए त म उसलाई तिराइहाल्थेँ होइन। किन भन्दाखेरि तपाईँहरूको आफ्नै बाइक होला, आफ्नै गाडी होला, त्यति हतार गर्नु पर्दैन। तपाईँहरूले कतै जानलाई भोलि एक्सिडेन्ट भयो भने तपाईँलाई पनि गाह्रो हुन्छ, अर्को दोस्रो पक्ष गाडीलाई पनि एकदम गाह्रो हुन्छ। यो कुरामा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अनि जुन लोकल बस छ उहाँहरूले पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि, जस्तै तपाईँहरू अगाडि गइरहनुहुन्छ, तपाईँले मान्छे हाल्नु पर्यो भने स्वाट्ट साइड गएर तपाईँले मान्छे हाल्नुहुन्छ हो। अनि मान्छे हालेर तपाईँ एकछिन पनि कुर्नुहुन्न कि फेरि स्पिडमा तपाईँलाई अगाडि गइहाल्नु पर्ने हतार हुन्छ। प्लिज त्यस्तो चाहिँ नगर्नु होला। तपाईँहरूले गर्दाखेरि कतिजनाले ज्यान पनि गुमाएको छ। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा त्यति हतार गर्नुपर्ने जरुरतै छैन नि। एउटा मान्छे छुटेला नि त तपाईँहरूको राख्न होइन, तर त्यति हतार गरेर तपाईँहरूको ठुलो एक्सिडेन्ट भयो भने यसको जिम्मेवारी त त्यो गाडी साहुले बोक्नु पर्यो होइन। अब अथवा पीडित पक्षलाई पनि उपचार त तपाईँहरूले गरिदिनै पर्छ, अथवा गाडीसँग एक्सिडेन्ट भयो भने उहाँहरूलाई पनि उपचार गर्नै पर्छ, ठिक छ। तर तपाईँहरूलाई समितिले देला, तर जे भए पनि गाह्रो भयो नि त। तपाईँ पनि काम गरेर खाने मान्छे हो, हामी पनि काम गरेर खाने मान्छे हो, दुवैलाई गाह्रो हुने काम चाहिँ कसैले पनि नगरौँ केटा हो। एकदम हजुरहरूले बाइक चलाइरहनु भएको छ भने नि एकदम मजाले हुन्छ नि, एकदम आफ्नै साइडबाट चलाउनु होला। त्यो लेफ्ट साइडबाट हाउ गरेर त्यो त्यसरी नचलाउनु चाहिँ यो चाहिँ मेरो सुझाव हो। ल त्यही हो केटा हो। अहिले चाहिँ म टक्क लाएर ठमेल आएँ। ठमेलमा हामी चाहिँ डिनरको लागि आएको छौँ। दाइ, म, अर्को हाम्रो ब्रदर पनि हुनुहुन्छ। दाइको गाडी चाहिँ अगाडि छ। ठमेल नाइट तपाईँहरू देख्न सक्नुहुन्छ आज फ्राइडेको दिन। Shivji the boss is here and then यस्तो हुन्छ गाडीहरू। जाँदैछु आज ठमेल नाइट के कस्तो रहेछ तपाईँहरूलाई म देखाउनेछु। पुलिसले पुरै चेक गरेर हो कि के हो, I don't know होइन। अब जान चाहिँ म जाँदैछु केटा हो। आजको ठमेल विशेष नाइटमा आजको के छ त ठमेलको कार्यक्रम? म धेरै बेर चाहिँ बस्दिनँ, किन भन्दाखेरि मलाई घरबाट कराउनुहुन्छ, त धेरै राति राति निस्किन थालेछ भनेर अलि स्ट्रिक्ट गर्नुभएको छ। त्यही कारणले चाहिँ म अलि टाइममा आजकल घर पनि जाने गरेको छु। अहिले चाहिँ ठमेलको ओम्निया क्लब बाहिर आइपुगेँ। अब हेरौँ आजको फ्राइडे नाइटको मनोरञ्जन तपाईँहरूलाई देखाउनेछु। हाम्रो सरहरू हुनुहुन्छ। अब फेरि यसरी नै सरहरू रङ साइडबाट आएपछि त अनि अरू किन नआउने भन्ने कुरा हो क्या। सरहरूले पनि यसो विचार गर्नु पऱ्यो है केटा, मेन्सन गरिदिनु पऱ्यो, बुझ्यो नि। ठमेल नाइट कस्तो हुँदैछ त केटा हो, तपाईँहरू चेक गर्न सक्नुहुन्छ।
आज त फ्राइडे नाइट होइन, सबै मान्छे निस्किने होला मेबी मेरो विचारमा। भोलि पनि बिक्की गुरुङको छ क्यारे नवामा, भोलि पनि मान्छे सबै निस्किन्छ होला। तर म चाहिँ I don't know, म निस्किन्छु कि निस्किँदिनँ मलाई थाहा छैन। मलाई आजकल यो क्राउड मन पर्नै छोडेछ, किन भन्दा ड्रिङ्क्स पनि गर्दिनँ, त्यो कारणले होला कि सायद है। मलाई एकदम आज जे होस् मान्छे प्याक प्याकै छ, टुरिस्टहरू पनि मजाले आइरहनु भएको छ। त्यही हो केटा हो, अब मैले हजुरहरूलाई मेरो सुझाव सल्लाह राख्दाखेरि हजुरहरूलाई केही इफेक्ट पर्छ कि पर्दैन हजुरहरूले कमेन्ट गर्नु पनि सक्नुहुन्छ होइन। त्यति नै भन्छु। अहिले चाहिँ हाम्रो ठमेलमा एकदम टुरिस्टहरू एकदम बढेको छ, बढेको चाप तपाईँहरूले देख्न सक्नुहुन्छ। इस एकदम धेरै। जुङ्गा त कडै छ यसको मादरचुतको, सरी मादरचुत भनेपछि फेरि उहाँलाई भने होइन कि त्यो बोल्दा बोल्दा शब्दमा आएको हो, फेरि नराम्रो चाहिँ नसोच्नु होला है तपाईँहरूले। कहाँ वान वेमा हेर न यार, यो नेपाली हो, नेपाली नै यस्तो छ भेडा जस्तो, अनि कहाँबाट हुन्छ वान वेमा छिरा छिरै गर्छ यो। दाइ अगाडि पुगिसक्यो, फेरि म आउँदिनँ भनेको हिँड, आज फ्राइडे हो एकछिन भए पनि हिँड भनेर दाइले ल्याएको हो क्या। मलाई आजकल हिँड्नै मन लाग्दैन, किन किन मलाई त्यो मन पनि पर्दैन, मैले भनेँ नि तपाईँहरूलाई हिँड्नै मन लाग्दैन, I don't know किन हो यो चाहिँ। ल ओके गाइस, त्यही हो। सबैजनाले च्यानलमा को को नयाँ जोडिनु भएको छ प्लिज सब्सक्राइब my channel. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिनु होला। शिवजी द बोसको टिकटकमा पनि शिवजी द बोस छ, इन्स्टाग्राममा पनि शिवजी द बोस छ, फेसबुकमा पनि शिवजी द बोस छ। को कोलाई मसँग साथी हुन मन छ मेरो फेसबुकमा सबैले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ, म सबैलाई फलो ब्याक दिन्छु। ल let's see.
हुँदैन दाइ, हुँदैन क्या दाइ, प्लिज क्या दाइ, प्लिज क्या दाइ, हुँदैन क्या दाइ, हुँदैन क्या दाइ।
ओहो मेरो भाइ यार, कुन चुरोट हो त्यो? किन भन्न, किन हुँदैन? हुँदैन चाहिँ किन?
त्यतिखेर त भाइरल भइसक्यो म।
भाइरल भइसक्यो? कहिले भाइरल भयो?
अस्ति नै अविनाश दाइको भ्लगमा।
यहाँ आउन तिमी त यार, के कुन चुरोट हो बाबु त्यो?
अनि
चाइनिज नेपाली त खाइन्न है चुरोट,
लगाउनु न।
नेपाली चुरोट खाइन्न है। ओहो दाइ नेपाली चुरोट त खाँदैन रहेछ यो भाइले। नेपाली चुरोट त खाँदैन रहेछ यार हजुर। ल ए केटा हो ठमेलको फ्राइडे नाइट। के छ दिदी, के भेज्न? अहिले नगरपालिका आएर उठाएर लिएर जाला फेरि। अरू केही छ त? तिमी केही भन्छौ त?
केही पनि भन्दैन दाइ, हान्दैन दाइ, हान्दैन।
एउटा ऱ्याप हान्देऊ नि त। हान्दैन है? ल। अनि म चाहिँ हिजो राति घर गएँ, घर गएर अहिले चाहिँ टिबेट होटेल आएको छु। मेरो बहिनीहरू पनि छ। हेलो छिरिङ, के छ?
हेलो, ठिक छ भाइ।
ओ सुमिना, किन हो र लजाउने दाईसँग नि? तिम्रो दाई होइन म? दाई होइन? के हो त म तिम्रो? के हो सोध्दा त्यसलाई?
बहिनी।
त्यसले थर्काउँदा यार मलाई लास्ट गाली गरिरहेछ यार।
कसले?
यो चाहिँ टिबेटको डन। अनि के छ बहिनी, नयाँ नौलो के छ?
ठिक छ।
म जिम गरेर पाहुरा जे होस् मेरो बहिनीले कडा बनाएको छ। सिर्जना त यता फर्किँदै फर्किँदै क्यामेरा अफ नहुन्जेलसम्म ऊ बुक पढाइ पढाइ हो जहिले पनि उसको बानी। ल त्यही हो केटा हो, म चाहिँ टिबेटमा आएको छु। बहिनीहरूले कफी बनाएर दिन्छ, पैसा नभए पनि उहाँहरूले दिनु नै हुन्छ, पैसा भए पनि दिनु नै हुन्छ, तर पैसा नहुने त कुरा हुँदैन होइन। अनि के छ छिरिङ, अरू यसो दाईको भ्लगमा दुई चार शब्द भनिदेऊ न।
शब्दै आउँदैन।
के चाहिँ आउँछ त तिमीलाई?
कफी बनाउन आउँछ, कफी खानुहुन्छ?
कफी छ त बाहिर आइरहेको।
खानु मात्र।
ल जे होस् अहिले चाहिँ एसी पनि चिसो आउन थालेछ टिबेटको, एकदम राम्रो छ। अरू केही छ?
पहिल्यैदेखि आउँछ हौ।
कस्तो राम्रै आएको यार तिमी यो क्यामेरामा।
म राम्री हो के?
ल ठिकै छ, ऊ राम्रो। के त्यस भए यहाँ केही भन्नु नि त मेरो युट्युब च्यानलमा दुई चार शब्द केही देऊ न त।
के दिनलाई केही छैन, कफी दिन्छु म।
तिमी पनि त्यही ड्याङको मुला, तिमीलाई पनि उचालेर पछार्नु पर्ने। ल त्यही हो केटा हो, अब चाहिँ म यहाँबाट टक्क लगाएर जाँदैछु बाहिर। Let's see.